चर्चा निकै चर्चा छ यो कुरा। हामी पहिलो कुरा त यहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो चुनाव हामी जित्नको लागि नै उठ्यायो। यो कुरा हामी जित्नको लागि उठ्यायो, हामी बुझेरै उठ्यायो, पार्टी बुझेरै उठ्यायो। हामीलाई पार्टीमा के छ भन्ने कुरा बकाइदा हामीलाई जानकारी छ, सूचना छ, जानकारी छ। यो कुरा जान्दा जान्दै हामी उठ्यायो। चुनौती छ, त्यो चुनौती जान्दा जान्दै उठ्यायो, चुनौतीको सामना गर्नको लागि उठ्यायो। अर्को कुरा, हाम्रो पार्टीको अध्यक्षलाई कहीँ कतैबाट बदनाम लाञ्छित गर्ने तरिका हुँदैन। त्यस्ता कुराको हामी प्रतिवाद गर्छौँ र त्यस्ता कुराको विरुद्ध लड्छौँ। तर यो महाधिवेशन नेतृत्व छनौट गर्ने, लोकतान्त्रिक विधिबाट नेतृत्व निर्माण गर्ने महाधिवेशन भएको हुनाले त्यो हाम्रो अधिकारको कुरा हो। हाम्रो अधिकार प्रयोग गर्न खोज्या हामीले हाम्रो अध्यक्षलाई बदनाम गर्न खोज्या होइन, अपमानित गर्न खोज्या होइन, उहाँको योगदानलाई हामीले चाहिँ मेटाउन खोज्या होइन, उहाँको योगदानको रक्षा गर्ने हो, राम्रो कुराको रक्षा गर्ने हो, उहाँले गरेका कमजोरी दोहोऱ्याउने होइन। यो चेतनासहित हामी उठेका छौँ। हामी जित्नको लागि उठ्या हो, सम्भावना राम्रो छ, हामी जित्छौँ। तर हामी यो पार्टी हामीले बनाएको पार्टी हो, त्यसो भएर हामी यो पार्टी छोडेर कहीँ जान्नौँ। बरु अरू पार्टीहरूलाई हाम्रो पार्टीमा आउनुको लागि आह्वान गर्छौँ र अरूलाई पनि समेटेर अरूलाई नेकपा एमालेमा ल्याएर अनि यो पार्टी हाँकेर हामी लग्छौँ। हामी सामूहिक नेतृत्वको आधारमा हामी अगाडि बढ्दा जसरी माओवादीलाई हामी शान्ति प्रक्रियामा ल्याउनको लागि नेकपा एमालेको ठुलो भूमिका छ, मैले विवरण दिन चाहन्न, तथ्य छन् धेरै। त्यसै गरी भोलि हामी नयाँ नेतृत्व हामी आयो भने नेपाली कम्युनिस्ट पार्टीका नेताहरू कार्यकर्तालाई पनि एमालेमा ल्याउँछौँ, ल्याउने गरी हामी अगाडि जान्छौँ, यही पार्टीलाई अगाडि बढाउँछौँ, यसको ठिकसँग हामी नेतृत्व गर्छौँ। त्यसको लागि हामी अहिले चाहिँ उठ्न खोज्या हो, भागेर जानको लागि होइन। यो कुरा सबैले बुझ्नु पर्यो, सबैलाई थाहा होस् यो कुरा।